मैले चाहिँ मेरो यो स्टुडियो सेल गर्न लागिरहेको छु साथीहरू हैन। हजुरहरू चाहिँ कोही इच्छुक हुनुहुन्छ स्टुडियो खोलेर चलाउन खोजिराख्नु भएको छ भने चाहिँ हेरेर लिन सक्नुहुनेछ हजुर।
जस रेस्पेक्ट थियो त्यसको लागि, तर हिजोको गीत सबैजना अब।
हेलो एभ्रिवान, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ Rubina Shrestha as a makeup artist. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले नयाँ भिडियो स्टार्ट गरिसकेको छु। अनि म चाहिँ अहिले बिहान स्टुडियो आइसकेको छु। म बिहान स्टुडियो आएर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। म चाहिँ बिहान उठेर खानाहरू रेडी गरेर चाहिँ म आइसकेको छु। अनि हाम्रो बहिनी ज्वाइँ पनि आउनु भएको छ नि त, हिजोको भ्लग हेर्नु भएको छ भने चाहिँ हजुरले थाहा पाइसक्नु भएको छ मेरो बहिनी ज्वाइँ पनि आउनु भएको छ। हामी चाहिँ हिजो कन्सर्ट गएको थियौँ धरान। अनि हिजो चाहिँ सुजन चापागाईको कन्सर्ट थियो र हामी चाहिँ कन्सर्ट हेर्न गएको थियौँ, तर एकदमै ढिलो कन्सर्ट लेट सुरु भएको थियो है। अनि त्यहाँ चाहिँ पुरा उनको स्वेटरको पुरा प्रमोसन भइरहेको थियो है। अनि 5 बजीको प्रोग्राम भनेको ठाउँमा चाहिँ 10 बजाएको थियो क्या। 5 बजीको प्रोग्राममा हामीलाई 10 बजीसम्म कुराउनु भएको थियो। 10 बजी मात्र इन्ट्री कि हाम्रो सुजन चापागाई सिङ्गरको। सो ठिकै छ, हामीले इन्जोय गरेर आयौँ। अनि आएर चाहिँ अनि अहिले म बिहान पनि भइसक्यो, इन्जोय गरेर आएर पनि बिहान भइसकेको छ। म चाहिँ बिहान खानापिना बनाएर आइसकेँ, किनभने बहिनीले त खाना पकाउँछ जस्तो त लाग्दैन, किनभने उसलाई चिया पकाउनु समेत आउँदैन क्या। मैले अस्ति चिया पका त बहिनी भनेको कि चियामा के के हाल्नु भन्दै थियो क्या। सो अनि उसलाई चाहिँ अब खाना बनाउँछ जस्तो नलागेर चाहिँ मैले चाहिँ बिहानै उठेर खानाहरू रेडी गरेर अनि म चाहिँ स्टुडियो आइसकिसकेँ र म चाहिँ मेरो प्यारो प्यारो स्टुडेन्टहरूलाई पर्खिरहेको छु। आज चाहिँ कतिजना आउँदिनँ भनेर जान्नुभएको छ भने आज चाहिँ अनु बहिनीको बर्थडे परेकोले गर्दा उसलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे अनु है। अनि कतिजनालाई थाहा छैन होला है म चाहिँ के गर्छु भनेर, कतिजनालाई थाहा छ पनि होला है। म चाहिँ प्रोफेसनली ब्राइडल मेकअप आर्टिस्ट हो। हाम्रो स्टुडियो चाहिँ इटरीमा रहेको छ। अनि हजुरहरूलाई चाहिँ मेकअप सिक्न, क्लासेसहरू गर्न या ल्यासेस एक्सटेन्सन क्लासेसहरू गर्न खोजिराख्नु भएको छ भने चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई सम्झिनु सक्नुहुन्छ। या हजुरहरू चाहिँ विदेश जान चाहनु हुँदैछ या विदेश जानुको लागि चाहिँ नेल टेक्निसियन क्लासेस, ल्यासेस क्लासेसहरू चाहिँ कहाँ सिक्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई सम्झिनु सक्नुहुनेछ। हजुरहरूले चाहिँ हाम्रो वर्कहरू हेर्नको लागि चाहिँ हाम्रो इन्स्टाग्राम पेज, फेसबुक पेज या टिकटक आइडीमा चाहिँ रुबी मेकअप स्टुडियो छ, हजुरहरूले सर्च गरेर हेर्न सक्नु पनि हुनेछ। या हजुरहरूको बिहेको लगनमा बाँधिँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले हजुरहरूको बिग डेलाई चाहिँ अझ हामीलाई अझ स्पेसल बनाउनको लागि चाहिँ हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो वैशाख जेठमा हुन गइरहेको बेहुलीहरूको लागि चाहिँ 25% अफ लिएर आएको छौँ ब्राइडल मेकअपमा है। हजुरहरूले चाहिँ ग्राब this opportunity. वैशाख जेठको बेहुलीहरूले छिटोभन्दा छिटो हामीलाई बुक गर्न सक्नुहुन्छ। हजुरहरूको स्पेसल डेटहरू बुकिङ गराएर चाहिँ छिटोभन्दा छिटो 25% अफ लिन सक्नुहुनेछ। सो साथीहरू, म चाहिँ अघि बोल्दा बोल्दै अड्केँ होइन, त्यो बहिनीहरू आइसक्नु थाल्नु भएको छ नि त क्लास, अनि त्यही भएर चाहिँ म बोल्दा बोल्दै अलिकतिमा इन्डिङ गरिहालेँ। सो अनि हजुरहरूलाई चाहिँ अर्को पनि सूचना दिन गइरहेको छु। मैले चाहिँ मेरो यो स्टुडियो सेल गर्न लागिरहेको छु साथीहरू होइन। हजुरहरू चाहिँ कोही इच्छुक हुनुहुन्छ स्टुडियो खोलेर चलाउन खोजिराख्नु भएको छ भने चाहिँ हजुरहरूले हाम्रो स्टुडियो पनि हेरेर लिन सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ है। मलाई चाहिँ अलिकति थोरै स्पेस नपुगेकोले गर्दाखेरि चाहिँ मैले मेरो स्टुडियो सेल गर्न लागिरहेको छु है मैले चाहिँ। सो अनि देख्न सक्नुहुन्छ है यहाँ यस्तो छ, हजुरहरूले चाहिँ यहाँ पार्लरहरू गर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिको फ्रन्ट भयो होइन, यति अझै ग्यापिङ छ। तपाईँहरूले चाहिँ पार्लर स्टुडियो प्लस पार्लर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो ठाउँहरूमा अझ नयाँ कुराहरू हालेर हजुरहरूलाई चाहिने कुराहरू हालेर एडजस्ट गर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ मेकअप र नेल्स मात्र हुने भएको अनि ल्यासेस हुने भएकोले गर्दा चाहिँ हामीलाई यति स्पेस काफी नै थियो। तर पनि मलाई चाहिँ अब हाम्रो बेहुलीहरूलाई अब मेरोमा चाहिँ अब फेसियल मेनिक्योर पेडिक्योरहरू छैन नि त, त्यही भएर चाहिँ मैले मेनिक्योर पेडिक्योरहरू पनि लगाउन लागिरहेको छु। जति पनि मेरो ब्राइडलहरूलाई चाहिने सर्भिसहरू सबै दिनलाई चाहिँ मैले यहीँबाट भने नयाँ स्टुडियो खोल्न लागिरहेको छु साथीहरू होइन। त्यही भएर चाहिँ मैले यो स्टुडियो पनि सेल गर्न लागिरहेको छु। सो हाम्रो स्टुडियो चाहिँ यस्तो छ है, हजुरहरूले एकचोटि अब लिन चाहनुहुँदैछ भने चाहिँ या स्टुडियो बनाउन खोजिराख्नु भएको छ भने चाहिँ हाम्रो स्टुडियो पनि एकपल्ट हेरिदिनु होला, मनपर्छ भने लिन सक्नुहुनेछ। एकदम सुपथ मूल्यमा, सुपथ भन्छ के भन्छ, सुपथ मूल्यमा चाहिँ हामीले स्टुडियो सेल गर्न लागिरहेका छौँ है। यस्तो रहेको छ हाम्रो चाहिँ। मेरो चाहिँ अब मेकअपहरू क्लास चाहिँ यहीँ हुन्छ, मेकअप क्लासेसहरू चाहिँ यता हुन्छ। अनि त्यस पछाडि यता चाहिँ हाम्रो नेल्स क्लासेसहरू हुन्छ भने, अनि यता चाहिँ हाम्रो के भन्छ अरे ब्राइडल मेकअप क्लासेसहरू, कुनै पनि अब मेकअपहरू गर्नु आउनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ छ है। अनि यता पनि अझै हाम्रो क्लासेसहरूमा चाहिँ नेल्सको पुग्दैन नि त, टेबलहरू पुग्दैन, अझै एक एक्स्ट्रा यहाँ छ। अनि यहाँ चाहिँ हाम्रो रिसेप्सन हो यहाँ चाहिँ। अनि अझ हाम्रो चाहिँ अझै यहाँ अझै बाँकी छ क्या। अब यहाँ चाहिँ हजुरहरूले केही एड गर्छु भन्दा पनि पाउनुहुन्छ है। अझै हजुरहरूलाई चाहिँ कुनै पनि डेकोरेसन एड गर्न या कुनै पनि सामानहरू सेल गर्नको लागि चाहिँ र्याकहरू बनाउन सक्नुहुन्छ है साथीहरू। यही खबर हजुरहरूलाई दिन गइरहेको थिएँ, आज चाहिँ यही भिडियो मार्फत दिएको छु है। हजुरहरूलाई चाहिँ मनपर्छ भने आउन सक्नुहुन्छ। हाम्रो चाहिँ लोकेसन चाहिँ Itahari army camp near old स्टोरको छेउमा रुबी मेकअप स्टुडियो रहेको छ। हजुर एकचोटि भिजिट गर्न सक्नुहुन्छ, इच्छुक हुनुहुन्छ भने चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। भन्दै अहिलेलाई चाहिँ बाई। म यहाँ घर पनि आइसकेँ कि आम्मामामा, घरको हालत यस्तो छ। मैले यहाँ खाना अब हाम्रो अहिले चाहिँ पकाउ तताएको नि त नि, यस्तो छ हरकत देख्नुभयो साथीहरू। आम्मामा अहिलेसम्म
के भन्नु न
हिजो कन्सर्ट हेरेर आएको, आज के
मरिगए जाँदा माया रुँदै जानु।
कस्तो भयो हिजो कन्सर्ट?
फिल्म त नहेर्ने भइसकिसक्यो कि त्यो अति एउटा अत्याचार त्यो अडियन्सलाई अलिकति हुनु पर्ने फोकस नै फोकस भनेको अडियन्सलाई गर्नुपर्ने हो नि त, किन भन्दा होइन भोलिको दिनमा त हामीले गएर फिल्म हेरिदिनु पर्ने हो नि त उनीहरूको चलाउनको लागि। अडियन्सको प्यासन लेभल सब हुन्छ नि, सिधिएर पनि रिसाले यहीँ तल सिँढीदेखि पाउसम्म रिस उठेर त्यसले तिनवटा गाना गाउँदासम्म पनि मलाई रिस कन्ट्रोल भएको थिएन कि।
यो चप्पलले
अब यो चियाबाट तान्नु पर्ने हुन्छ।
लडिन्छ त चेयरमा।
ल ल ल, अनि त्यस्तो भयो नि त।
खसी
खासमा कुरा चाहिँ एउटा गाना गाउँदा पनि मेरो रिस मरेको थिएन।
ज्वाइँलाई भोक
अनि अब कति रिसाउनु भनेर नि एकछिन अलिअलि मात्रै खुसी भएँ, फर्किन्जेलसम्म पनि त्यस्तै हो। तर फिल्म चाहिँ नहेर्ने निर्णय नै गरेँ फेरि चाहिँ।
मलाई पनि यस्तै हो,
तपाईँलाई त्यस्तो भए तपाईँको फ्यानलाई हेर्दा त होइन।
तर सुरु सुरुमा त म फिल्म हेर्ने सोच लिइसकेको थिएँ क्या है।
होइन मलाई यस्तो हो। त्यो चाहिँ अलि अरूभन्दा अलि डिफ्रेन्ट
अन्त नि झन् हामी हतार हतार गरेर आएको होइन, उहाँदेखि कुदेर आउनु भएको।
जताभावी त्यो भन्नाले त्यति धेरै कन्सर्ट हुँदैन नि त त्यसको, यहाँ पनि पहिलोचोटि रहेछ होइन।
अँ अँ
अनि त्यसपछि म त अब त्यस राम्रो त्यसको सिङ्गिङ पनि राम्रो छ, अनि अब जस रेस्पेक्ट थियो त्यसको लागि।
अँ
तर हिजोदेखि चाहिँ सब घुमाएँ, अब अर्कोचोटि गइदिनु होइन। हामी
उसले त गरेको होइन, त्यहाँको अर्गनाइजरहरूले चाहिँ ढिलो गरेका हुन् के।
त्यो अर्को त्यो सज्जन राजवैद्य आउँदाखेरि अस्ति कति भयो, 7 बजी भनेको ठ्याक्कै 7 बजी सुरु हुन्छ नि त।
7 बजी भनेको ठ्याक्कै 7 बजी गरेको थियो, एउटा गीत पनि सुन्न पाएन त्यहाँ चाहिँ फेरि नभएर। यहाँ चाहिँ 5 5 बजी कि 5-10 बजीसम्म भनेको कति भयो, 5 घन्टा होइन, 5 घन्टा उभिँदा उभिँदा खुट्टा सुट्टा यता फर्किन आँटिसकिसक्यो, यता यता फर्किसकिसक्यो, यता खुट्टाको यहाँको फिला मात्रै भयो त पनि पसिना मात्रै भयो, त्यहाँको फिला पनि फर्किन आँटिसक्यो मेरो त उभिँदा उभिँदा।
अँ ल ल, यहाँ म चाहिँ स्टुडियोबाट खाना खानु आएको, केही नगरेको रहेछ नि। यो चाहिँ मैले फर्स्ट टाइम मुस्ताङको आलु बनाएको गाइज, कस्तो भयो पनि थाहा छैन। म चाहिँ मैले मुस्ताङको आलु बनाएको है गाइज, फर्स्ट टाइम है मेरो।
हेर्न म यति अलिकति छिटो पनि यसरी उठाएर यसरी बढाउनु दिनु त सही रहेछ यार।
त्यही त है, सही रहेछ है। ए फिन आफै बनाउने खालको पनि ल्याइदिनु पर्थ्यो होला बरु, हातै आफै चल्ने खालको। अब चाहिँ अब हामी खाना खान्छौँ है त। न त यसले त खाना त पस्केर नदिने रहेछ ज्वाइँलाई, खाना पनि कस्तो हो न, पाकेको कुरा पनि
त्यति साह्रो नभन्न यार,
कोही कोही साह्रो नभन्नु हो त नि। म आएको 12 बजीसम्म नदिने रहेछ।
मम्मी बुवाले यति साह्रो पनि नभन्न यार, मम्मी बुवाले यस्तो भएको हुन्छ। अनि के हुन्छ र के गर्नु, मम्मी बुवाहरूले थाहा छ नि त 12 बजी मात्रै छोरा उठ्छ भनेर, त्यही भएर उठिन्छु।
तिमीहरू
हो अघि उठिसक्नु भएको हुन्छ, तब अल्छी गरेर अनि ज्वाइँ पनि बसिरहनु भएको त।
ए उठ्नुभयो कलको लागि मात्रै उठेको एकछिन, त्यहाँदेखि उता फेरि 12 बजेर।
ल ल अहिले चाहिँ हामी यहाँ खाजा खानु आएको छौँ। रात परिसक्यो रातिमा के चाहिँ पाइतै।
त्यो चाहिँ भगवान्।
हामी चाहिँ यहाँ दिनभरि काम गर्दा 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 बल्ल फ्री भयो कि। अनि चाहिँ यहाँ एकदम भोक लागेर चाहिँ हामीले खाजा खान आएको छौँ है। अनि अब खाजा खाएर हामी चाहिँ घर जान लागिरहेछौँ। साथीहरू हाम्रो खाजा आइसकेको छ अनि हामी चाहिँ खान लागेको। यो चाहिँ चाउमिन अनि यो चाहिँ के अरे चाहिँ
बक्चो
बकचोय अरे, बकचोय ए कोरियन साग हुन्छ अरे, खै थाहा छैन होइन खानेको नाम चाहिँ।
बक्चो भनेको यो साग हो क्या, कोरियन।
ल अब चाहिँ हामी खाएको ल। अब यसको चाहिँ बहिनीको चाहिँ खाजा। हिजो चाहिँ खाजा साजा खाएर तुरन्त घर फर्किहालेँ होइन। फर्कियो भन्दा पनि बजारमा सामानहरू किन्दा, सब्जी किन्दा, तरकारीहरू किन्दा ओर्दा, माछा साछा किन्दा ओर्दा राति घर त 8 बजी आइपुगेको थिएँ म। अनि भिडियो इन्ड गर्छु भन्दा भन्दै म त यस्तो गलेर सुतेछु क्या। अहिले म बिहान चाहिँ भिडियो इन्ड गर्दैछु। हिजोको भिडियो चाहिँ आज बिहान उठेर इन्ड गरेको है। अनि अहिले चाहिँ म यहाँ बिहानको पनि काम गर्दैछु, अलिअलि यहाँ सब्जी सुब्जी सघाउने काटकुट गर्नु चाहिँ सघाउँदैछु। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो comment, like, share and subscribe गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई।